पुल बनाउने ठाउँमा छ नि, उहाँको चाहिँ दुईवटा घर छ होइन, अनि त्यो घरै नै उहाँले हस्तान्तरण गर्नुभएको छ।
हजुर। ओहो,
ल यो चाहिँ श्रमदातालाई एउटै घरमा 20 जना अट्दो रहेछ क्या, फेरि सानो घर।
रोहितजी हाम्रो माओवादीको अध्यक्ष, उहाँको पनि केही टपिक लिनु न।
4 को वडा सदस्य।
नटिकन
ल भेट भयो आज फेरि पनि, खुसी लाग्यो। ल
उहाँहरू पनि, उहाँ पहिला अर्कै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अब नलिउँ।
ए हजुर,
उहाँ फेरि हर्कजीकै एकदम फ्यान भएर उहाँको पोस्टरलाई लाइक गरिराख्नुहुन्छ।
ए हजुर।
उहाँको पार्टीले चाहिँ अहिले यो जुन सभामुख र उपसभामुखको लागि डिस्टर्ब भइरहेछ नि, तपाईँहरूको पार्टीले चाहिँ उपसभामुख पाऊ भन्ने मेरो यहाँबाट बिन्ती छ।
ल महाकाली नदी माथि अहिले हामी आइपुग्यो। ल
रेफरेन्स लिएर बोल्ने क्या आजको है,
मजाले हेर्नु पर्ला मजाले।
यो स्टडी गर्नुपर्छ। उहाँलाई देखाइदिनु। यो चाहिँ हामीले चाहिँ यो ब्यास गाउँपालिकाको हिस्ट्री हो है यो।
फेरि यसो छ, यो ठिक गर्नुभयो, उता फेरि चेकिङ हुँदाखेरि यो देख्ने बित्तिकै उनको हेडेक हुन्छ सर।
ए
हो ल ल। अनि यो चाहिँ हाम्रो दार्चुलाको ब्यास गाउँपालिका।
अनि यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ सर, यो चुच्चे नखा आउनु मिस भयो।
होइन छोडिदिनु, हाम्रो आफ्नो ग्रेटर नेपालमा अलिअलि जे जे आउँछ आउँछ, डराउनु भएन है।
होइन
अनि यो छ नि यो हाम्रो यो डेमोग्राफी
त्यो त त्यो हाम्रै समेटिएन भनेको क्या, चुच्चे चाहिँ
हाम्रो समेटेको यसमा
ए चुच्चे भएन भन्नु खोज्नुभएको?
समेटिएन कि यसमा, यो अर्को चाहियो भनेको
यसमा छैन रे, यसमा यो यता जान्छ नि यहाँ।
ए हो
यो अपुरो भयो के
यो कसले निकाले?
यस्तो छ है दर्शकबिन।
त्यस्तो भयो।
यतिखेर हाम्रो यो नक्सा पनि लिपियाधुरा लिपुलेख कालापानी चाहिँ
लिम्पिया लिपि लेख छैन।
मिसिङ भयो, मिसिङ भयो।
छुट्या छ, यसमा मिसिङ भएको छ होइन। यस्तो छ कि अब हिस्ट्रीमा खोज्दाखेरि पनि यस्तो आउँछ है। यो डेमोग्राफी हो, तपाईँले हेर्न सक्नुहुनेछ है त।
ल ओके। ल
यो
ल सम्पूर्ण साथीहरू, हामी अहिले दार्चुला बजारबाट झोलुङ्गे पुलतर्फ जाँदैछौँ। यो चाहिँ अब हामी आज बिहान हाम्रो सामानहरू सबै पठाइसकेका छौँ दुमदिङतर्फ गाडीमा, र हामी अब गाडी छिटो बिहानै गइसकेको हुनाले हामी निकै पछि छौँ, अहिले समय निकै बितिसकेको छ र अब चाहिँ हामी इन्डियाको बाटो भएर जानुपर्नेछ, त्यो चाहिँ हाम्रो बाध्यता हो। तर पछि हाम्रो श्रमदाताहरू चाहिँ नेपालकै बाटो भएर जानुहुनेछ, होइन त सर?
अनि चाहिँ फेरि यो भिडियो हेरेर फेरि ए इन्डिया छिरेर जानुपर्ने रहेछ, समस्या आउने रहेछ भनेर श्रमदातालाई अलिकति दोधारमा हुनसक्छ। हामी चाहिँ केही कारण चाहिँ यहाँनिर अलिकति अफिसियल कामहरू सकेर चाहिँ इन्डिया छिरेर चाहिँ सर्टकट बाटो जानुको लागि गएको।
ओहो,
तपाईँ श्रमदाता जीवन चाहिँ नेपालकै बाटो भएर नै तपाईँहरू हाम्रो जहाँनिर झोलङ्गे ब्रिज बन्दै पुल बन्दैछ त्यहाँसम्म आउन सक्नुहुनेछ साथीहरू।
पक्कै पनि। ल है त, त्यो कन्फ्युजन नहोस् तपाईँहरूलाई है त।
कन्फ्युजन नहोस्।
त्यो सहयोग भएपछि म यहाँ सबै मान्छेलाई कन्ट्याक्ट गराइदिन्छु र उहाँ अब पत्रकार मान्छे, उहाँहरूको त्यो
ल महाकाली, तपाईँ वार्ड नम्बर 4 को है? 4 को वडा सदस्य।
चारको वाटर नटिकन
ल भेट भयो आज फेरि पनि, खुसी लाग्यो। ल
उहाँहरू पनि, उहाँ पहिला अर्कै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अब नलिउँ।
ए हजुर,
उहाँ फेरि हर्कजीकै एकदम फ्यान भएर उहाँको पोस्टरलाई लाइक गरिराख्नुहुन्छ।
ए हजुर
अब यसमा किन हाल्ने र होइन, हर्कजीले गरेका कुराहरू पनि उहाँले धेरै समर्थन गरेर पोस्टर लाइक गरिराख्नु।
हजुर,
पहिला त अध्यक्ष यहाँ त जिल्ला चलाएको, अब त्यो अहिले फेसबुकमा के भन्ने होइन,
ए ठिक छ,
नोकरी हुन्छ त्यो टाइममा
उहाँ त अध्यक्ष चलायो।
ल उहाँले गरेपछि हामीहरूको सबै समाधान हुन्छ भनेर न हर्कजीको नियुक्ति धेरै हामीले गऱ्यौँ। अब परिचय नभए पनि अब फोनले हामीलाई परिचय गराइराखेको
भोलि आउँदै हुनुहुन्छ उहाँ। अब
यसो सम्पर्क गराइदिनु नि तपाईँहरू
भोलि हाम्रै
प्रसाद सर
सबैसम्म।
नम्बर लेख्दा न म तपाईँलाई
उहाँ त भैरव सर हो।
होइन?
भैरव, तपाईँको फेसबुक आइडी छैन है? भैरव सर कहाँ जानुभयो? तपाईँहरूलाई देखेर धेरै खुसी लाग्यो सर।
ल भनेपछि यो हाम्रो एकदम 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 वडा सदस्यज्यू, अनि उहाँले चाहिँ
हाम्रो भाइरल भएको दार्चुलाको उहाँ है, भाइरल व्यक्ति हो। अब फेरि उहाँ आइपुगिसक्नुभयो। जय माटो भन्नु त एकचोटि, जय माटो जय देश।
जय माटो, जय माटो।
फेरि उहाँ हुन त अरू पार्टीको सदस्य हो, के हुनुहुन्छ है?
ए सुन्नु न,
म सदस्य भए पनि अहिले मलाई के लागिरहेको छ कि रोहित सर
आजबाट परित्याग गरेर श्रम संस्कृति पार्टीमा आउनुभयो उहाँ।
थोरै त थोरै बाटो।
सहयोग हो, मेरो सहयोग छ। अब त्यो बोल्दै त अप्ठ्यारो होला मलाई पार्टीको होला। अनि रोहितजी, जो अहिले माथिको लागि हर्कजीले कति राम्रो बोल्नु भएको छ होइन, बोल्न आउँदैन आउँदैन भने अस्ति गोर्खा सैनिकको बारेमा, अनि यहाँको गरिब जनतालाई, अनि स्कुलको विद्यार्थीको बारेमा केही बोल्दैन भने स्कुलको विद्यार्थीले पनि स्टोरी पढ्ने होइन कि व्यवहारिकमा ल्याउने भने कति राम्रो बोल्नुभयो र।
हजुर हजुर हजुर,
अनि हर्कजीको जुन पार्टी छ नि महेश सर, तपाईँहरूकै पार्टी भन्नु होइन, म दोस्रो पार्टीको मान्छे जे भन्नु, ल ल सबैको भुइँ मान्छेको लागि सबैको पार्टी हो।
तपाईँको पनि हो, सबैको हो, अरू पार्टीको भएर गाह्रो क्या।
तर उहाँको पार्टीले चाहिँ अहिले यो जुन सभामुख र उपसभामुखको लागि डिस्टर्ब भइरहेछ नि, तपाईँहरूको पार्टीले चाहिँ उपसभामुख पाऊ भन्ने मेरो यहाँबाट बिन्ती छ, सुदूरपश्चिम दार्चुलाबाट है। ल ल thank you है।
ल धन्यवाद छ।
ल
यता रमेश सर हुनुहुन्छ, अनि
ल उहाँ
रमेश उहाँ भाइ
चाबी ल्याउनु त दाइ चाबी। अनि त्यो जुन पुल बनाउने ठाउँमा छ नि, उहाँको चाहिँ दुईवटा घर छ होइन, अनि त्यो घरै नै उहाँले हस्तान्तरण गर्नुभएको छ।
हजुर, ओहो,
है हामीलाई यो। ल यो चाहिँ श्रमदातालाई एउटै घरमा 20 जना अट्दो रहेछ क्या, सानो घर पनि होइन क्या।
उहाँको केही टपिक लिनु न।
अनि भाँडा कुँडा खाना पकाउनु सबै छ, सहयोग गर्छु भन्नुभएको छ।
हजुर। ओहो, के नाम हजुरको?
मेरो रमेश जोहारी हो।
ओहो, ल किन दिनुभयो त यो घरै जिम्मा किन दिनुभयो?
होइन, म चाहिँ हजुरहरूको यो श्रमदान जुन छ अभियान, त्यो अभियानमा चाहिँ म एकदमै
हजुर हजुर
म्याडम है, ल ठिक छ,
प्रभावित भएर म आफै जोडिन चाहेर केही गाउँठाउँको विकासको निमित्त धरानबाट यहाँ आउनुभएकोमा हजुरहरूलाई धन्यवाद छ।
हजुर
भिडियोमा हेर्नु
त्यसमा हामी पनि जोडेर हजुरहरूलाई साथ सपोर्ट दिनेछु भन्ने
एक मिनट, यताबाट आउनु।
हजुर
उहाँले धरानैमा श्रमदान गर्छु,
हिसाबले चाहिँ केही सहयोग गरौँ भन्ने हिसाबले हजुरहरूलाई एउटा सहयोग स्वरूप यो चाहिँ घरको व्यवस्था
दुईटा घर मात्रै दिनुभयो अरे। चामल नुन तेल के आवश्यक पर्छ म सहयोग गर्न तयार छु भन्नुभएको छ।
हजुर,
योभन्दा हामी श्रमदाताहरूलाई खुसीको कुरा के हुनसक्छ?
पक्कै पनि।
सिडिओ साहबदेखि स्थानीय प्रशासनदेखि सुरक्षाकर्मीदेखि सबैको सकारात्मक हौसला छ, कोही पनि भ्रम नपरौँ, सबै कुराको एकदमै यथावत राम्रो छ। सबै श्रमदान गर्नको लागि आउनको लागि म हार्दिक अपिल गर्दछु। जय माटो, जय देश, जय माटो। ल रमेश सरलाई धेरै धेरै धन्यवाद छ, thank you so much.
ओके, ब्यासकै हुनुहुन्छ तपाईँ? ल स्वागत गर्नुभयो त उहाँले पनि हामीलाई। ल thank you है त, thank you तपाईँलाई। ल आउनु पऱ्यो, आउनु पऱ्यो माथि है त। हस् हस्,
ल महेन्द्रजी, ल हजुर शुभ यात्रा। झलङ्गा रिटर्न हुनेखेरि चाहिँ अहिले इन्जिनियर छ, सिभिल इन्जिनियर छ, पढ्ने।
यस्तै काँडा
ल सर सबैलाई है, सबैलाई ल ल प्रधानमन्त्री बनाउने हो, माटोमा मात्रै होइन कि प्रधानमन्त्री बनाउने हो तपाईँको।
अर्कोचोटि माटोमा है, यसपालि अर्को भयो भने हो ल ल ल ल ल धन्यवाद।
रयल प्रधानमन्त्रीको ख्वाब देखाएको छ नि हामीले धेरै प्रधान।
कहाँ कुरा गरिराख्नु भएको छ? प्रधानमन्त्री बनाउने उहाँको एउटा लिनु न।
त्यहाँ ठिक छ। ल हस्, राजनीतिमा पनि लामो समयदेखि हुनुहुँदो रहेछ, यो अभियानलाई कसरी लिनुभएको छ?
हजुर, म प्रेम निराला हजुरको माटोको निम्ति हामी पहिल्यैदेखि पनि लागेका थियौँ। हर्क साम्पाङ जुन फर्स्ट आइहाल्यो त त्यसै टाइमबाट हामी माटोको हाम्रो प्रधानमन्त्री बनाउनलाई पनि हाम्रो राम्रो भूमिका चलिरहेको थियो। प्रधानमन्त्री बनाउन सकेन। अब हाम्रो यसै उसमा जे पनि हुन्छ भने चाहिँ अब यो दार्चुलामा आउनुपर्छ। दार्चुलामा अझै व्यापक रूपले हाम्रो 77 जिल्लामा हाम्रो राम्रो व्यापक रूपले चलाओस्। प्रधानमन्त्री बनाउनु जहाँसम्म हामीले माटोको उहाँ हर्क साम्पाङजीलाई हामीले प्रधानमन्त्री बनाउनेको हाम्रो धेरै ठुलो सपना सोचेका छौँ। त्यो बनाउनु सपना पुरा गर्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल सदरमुकामको म हामीहरू यो ल है सबै।
हस्, धन्यवाद सर। ल है, हामी महाकाली नदी माथि छौँ अहिले र यो चाहिँ एउटा सानो पुल रहेछ, यो पुलबाट यसरी तर्दैछौँ है त। ल
100 रुपियाँ हो नजदिक।
ल, महाकाली नदी माथि अहिले हामी आइपुग्यो। ल ल, दार्चुलाबाट धार्चुलातर्फ जाँदैछौँ। ल अहिले चाहिँ हामी दार्चुलाबाट पारी क्रस गरिसकेका छौँ है त।
हामी अहिले धार्चुला पुगेका छौँ। अब धार्चुलाबाट हामी घस्सु भन्ने ठाउँमा जाँदैछौँ त।
धार्चुला होइन त?
धार्चुलाबाट घस्कु है त्यहाँ जाँदैछौँ है त।
घसको
अब त्यहाँबाट फेरि हामी मालगाउँ उत्रेर त्यहाँबाट फेरि हामी माथि दुम्लिङतर्फ लाग्छौँ, राङथाल हुँदै दुम्लिङतर्फ पुग्छौँ।
राङथाल हुँदै दुम्लिङतर्फ जाने। ल यता हाम्रो सर हुनुहुँदो रहेछ, उहाँको गाडी होइन।
हजुर हजुर
ए हेलो,
तपाईँको नाम?
मोहनजी।
मोहनजी।
हजुर हजुर हजुर, नेपालकै हो।
तपाईँ त नेपाली नै हुनुहुँदो रहेछ। म त अघि यतैको हो कि भनेर एकछिन हिन्दीमा गफ गरेको कि।
अँ, यहीँ नेपालकै त। न न न, केही छैन नि हजुर। यहीँ दार्चुला जिल्ला हजुर मेरो।
ल हजुर, ए सिफ्टे।
सिप्टी। हजुर हजुर।
कति भयो तपाईँले यता गाडी चलाउनु भयो?
म धेरै भयो दाइ, अब 20 साल करिब भयो यहाँ मेरो।
आम्मो, 20 साल।
हजुर हजुर।
तपाईँको आमा नेपाली कि इन्डियन?
सबै नेपाली हो।
सबै नेपाली।
सबै नेपाली। ओके। अनि कतिको चाहिँ अब मावली यता हुने अनि यताको पनि
यस्तो छ कि
हजुर, अब बसाइ त अहिले यहीँ छ।
पारी हुने? ए
हजुर, अब यहाँ पारी भए नेपालकै भयौँ हामी।
हामी धस्सुसम्म जान कति समय लाग्छ यहाँबाट?
1 घन्टा करिब। ए हजुर, 1 घन्टा लाग्छ।
1 घन्टा है। भाडा 200 रुपियाँ आइसी।
हजुर हजुर, अँ हजुर, भाडा 200 रुपियाँ।
तर पारीबाटै हामी नेपाल टु नेपाल जाँदा चाहिँ लगभग 6-7 घन्टा लाग्दो रहेछ है।
अँ, 6-7 घन्टा लाग्छ। अँ हजुर अँ हजुर हजुर, के गर्ने अब सर, नेपालमा दुःखै छ।
त्यस्तो छ है, हाम्रो दुःख छ नि है पारी त। त्यही भएर तपाईँहरू रोजगारीको लागि पनि यता आउनुभयो।
हजुर हजुर।
ओके, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल यो चाहिँ अब धार्चुलाको बजार हो।
दार्चुला
हामी एकछिन यसो घुम्यौँ, बजार पनि यस्तो छ। यतापट्टि धार्चुलातर्फ चाहिँ यहाँ अगाडि गान्धी चोक रहेछ होइन।
महात्मा गान्धी।
ल सिमको पनि व्यवस्था गर्नुभयो तपाईँले?
सिम पनि लियो, जियोको सिम।
जियो। मेरो चाहिँ बिएसएनएल छ, उता 2 जिबीको मात्रै लिमिटेड।
अब यहाँ तपाईँको लिमिट के बिएसएनएल तपाईँको होइन?
अँ
भारतीय सञ्चार निगमको म चाहिँ जियो लिएँ,
त्यो सरकारी, म सरकारी परेछु, तपाईँ प्राइभेट पर्नुभयो।
प्राइभेट परेछ। अब लिनु पऱ्यो नि त, अब त्यहाँको अपडेट सबैलाई दिनु पऱ्यो, संसारभरि हामीले हेरेको हुन्छ।
तर जियोको चाहिँ यस्तो छ अरे हौ, अनलिमिटेड रहेछ नि त डाटा, त्यो हामीलाई पनि चाहियो क्या।
हो त, तपाईँलाई आज एक दिन 24 घन्टामा तपाईँलाई दिलाइदिन्छु म।
ल ओके, ल thank you. ल त्यही अब हामी गाडी लिन जाँदैछौँ, गाडी भएकोतिर। ओके हजुर, त्यही त, यो चाहिँ अब उत्तराखण्ड पर्छ, धार्चुला, पारी दार्चुलापट्टिको चाहिँ यत्रो ठुलो पहाड छ त्यहाँनिर, बाफ्रे कत्रो है,
दार्चुला
चुला चुल्ली नै छ। ल तर यता पनि नेपाली नै बोल्ने, हिन्दी पनि बोल्ने, पारीपट्टि पनि त्यस्तै रहेछ होइन।
मिक्स बोर्डर छेउमा त
मान्छेहरू पनि सबै उस्ता उस्तै देखिने हौ।
हो त।
पारी देखेको चाहिँ यो चाहिँ हाम्रो नेपालको बस्ती हो माथि। ल हामी अब धारचुलाबाट हामी कहाँतर्फ जाने हो गुरुजी?
हजुर, हामी अहिले अब गसकोतिर।
घसको, त्यो भनेको चाहिँ माल भन्ने गाउँ छ पारिपट्टि नेपालको, त्यसको ठ्याक्कै वारिपट्टि यता इन्डियातर्फ चाहिँ धस्कु, त्यहाँसम्म गाडीमा जानेछौँ। त्यहाँबाट झोलुङ्गे पुल तरेर उकालो चढेर अनि फेरि नेपाल जानेछौँ।
गान्धी चोकमा रोकौँला, यहाँ चप्पल किन्नु पर्यो।
हाम्रो साथीहरू पनि यहीँ हुनुहुन्छ अरू,
मैले माथि अलिक माथि रोक्नु पर्ला, यहाँ रोक्न दिँदैन,
अलिक माथि जाउँ।
ल ल ल, होइन ओर्लिहाल्ने दुईजना।
म माथि रोक्ला। हजुर हजुर।
ल यहाँ चप्पल किन्ने भनेर सरहरू उत्रिनु भएको छ। हामी अब फेरि गान्धी चोक, अघि तपाईँहरूलाई मैले देखाएको थिएँ गान्धी चोक, यो गान्धी चोकतर्फै आइपुग्यौँ। त सर चाहिँ हाम्रो रघुवीर ठगुना सरको छोरा तपाईँ हो, नवीन ठगुना।
नमस्ते नमस्ते, म
ओके, तपाईँ पनि के इन्जिनियर?
म सब इन्जिनियर,
सब इन्जिनियर हुनुहुन्छ र उहाँले नै हो डिपिआर बनाउनुको लागि अस्ति तपाईँ जानुभएको थियो नि त, फिल्डमा गएर सहयोग गरिराख्नु भएको छ। अब र उहाँहरूले कम्प्लिट त्यो झोलुङ्गे पुल पुरा हुँदासम्ममा तपाईँ के भन्ने फिल्ड इन्जिनियरको रूपमा, टेक्निकल सपोर्टको रूपमा रहनुहुनेछ।
टेक्निकल सपोर्ट हुन्छ, सोसियल र टेक्निकल।
हजुर, सोसियल टेक्निकल सपोर्ट सबै जिम्मा उहाँको छ है त त्यहाँनिर। तपाईँहरूको घर चाहिँ कता?
मेरो नौगढ गाउँपालिका वार्ड
ए नौगाड, हजुर ओके। ल सब इन्जिनियर हुन्छ, हामीसँगै रहनुहुनेछ।